स्न्यापच्याट फिल्टरले सजिएका तिम्रा ती नयनहरू तिनै हुन् त जसलाई म एकहोरो हेरेर दुनियाँ भुलाइदिन सक्थेँ। दिन सामान्य चल्दै थियो मेरो। एक्कासी तिम्रो तस्बिर झलक्क मोबाइलको स्क्रिनमा आइदिन्छ। फुलले मौरीलाई आफ्नो सुवासले ताने जसरी तिम्रो स्टोरीले मलाई तिम्रो प्रोफाइल खोल्न बाध्य बनाइदिन्छ। तिम्रो प्रोफाइलको टपदेखि बटमसम्म कुन फोटो कहाँ छ भन्ने थाहा पाइसकेको मैले ती फोटोहरू निहाल्दा हरेकचोटि भिन्न किन पाउँछु म? यो आजको दोस्रो पल्ट होस् या हप्ताको आठौँ पल्ट, ती तस्बिरहरू हेर्दा म बिल्कुलै नयाँ, एकदमै नौलो महसुस गर्छु। आखिर किन? मिरर सेल्फी लिएर मोबाइल समाइएका औँलाहरू तिनै हुन् त जसले मेरो कपाल सुमसुम्याउने गर्थे। फुलवाला फिल्टरले सजिएको कपाल त्यही नै हो त जुन देखेर म दङ्ग पर्थेँ। टिकटक भिडियोमा दिएको तिम्रो एक्सप्रेसन त्यही नै हो त जुन तिमीले मलाई हरेक चोटि घुर्की लाउँदा देखाउँथ्यौ। स्न्यापच्याट फिल्टरले सजिएका तिम्रा ती नयनहरू तिनै हुन् त जसलाई म एकहोरो हेरेर दुनियाँ भुलाइदिन सक्थेँ। यी सब कुराहरू मसँग जोडिएको थाहा पाउँदा पाउँदै किन हरेकचोटि दोहोऱ्याइ तेह्राइ हेरिरहन्छु म? तिम्रो हरेक फोटोले छुट्टै किसिमको आनन्द दिइरहेको बेला म जहिले त्यही एउटा फोटोमा गएर रोकिन्छु। बाइक पछाडि जहिले चिनिरहेको देखिरहेको मान्छे अनि बाइक अगाडि एकदमै नयाँ, तर पछाडिको मान्छेसँग एकदमै क्लोज। नयाँ बोयफ्रेन्ड बनाइसके यसले, मुभ अन भइसक्यो त्यो, त किन अझै यसको पछाडि लाग्छस्? उत्तर छैन। I get blank.